ल है साथीहरू, ड्युटीबाट आइयो, अब खाना बनाउनु पर्छ। परदेशको दुःख सबैले बुझ्नु भएको छ। अब खाना बनाउन जानुपर्ने छ। आज यसो माछा फ्राई गरेर खाने विचार हो के र। अब यसो माछा ल्याइएको छ, अस्ति ल्याएको हो, फ्रिजमा राखेको थियो। आज यसो माछालाई तरतिब गर्नतिर लागियो। अब यसो किचेन तिर जानुभयो। किचन अलि हामीहरूको यो अलि फोहोरै छ, सबैले युज प्रयोग गर्ने यही किचन हो के र। किचन धेरै फोहोर छ साथीहरू, के गर्ने, सफाइ गर्ने मान्दैन, त्यही पनि के गर्ने, अब क्लिनरहरूले गर्न त गरिरहेको हुन्छ, त्यही पनि फोहोर हुन्छ। माछा फ्राई गर्न सुरु गरियो। सब तरतिब गरेर राखेको थियो फ्रिजमा, अहिले झिकेर लगेर ट्याक्क साँधेर माछालाई साँधिएको थियो। साँधेको माछालाई अब ट्याक्क तरतिब गर्दैछु। यसो यता टमाटर सब रेडी थियो, पहिलो फ्राई गरेको एक यता छ। यसो सलाद खानको लागि काँक्रो पनि रेडी नै छ। धनियाँ यसो पछाडि काटकुट पछि पाकिसकेपछि हाल्नलाई धनियाँ पनि रेडी छ। प्याज यति काटियो, लसुन काटियो, धनियाँ खुर्सानी पनि थोरै काटियो। यसो खानु त पर्यो, के गर्ने, दुःख। साँझ दिनभरि काम गरेर आइया हुन्छ, थाकिया हुन्छ, थपक्क खाएर सुत्न पाए त आनन्द हुन्थ्यो। अब के गर्ने, परदेशको दुःख हो। अब सबै आएर जति बिरामी नै भए पनि खान त परिहाल्यो, तर बिरामी त अहिले त थिएन, तैपनि अब कसले दिन्छ र यहाँ, सबैले आफ्नै हुन्छ, कामकै धन्दा हुन्छ। त्यसले गर्दाखेरि सब रेडी गरियो, पाकेर पनि रेडी भयो। यसरी खाना सुरु गरियो। तपाईँहरूले के कसरी खानु, परदेशमा के कसरी बनाउनुहुन्छ, यसो कमेन्ट गर्नुलाई। हेर्नुहोस् त दुःख यस्तै हो।